यो अहिले पारित भएको, प्रतिनिधि सभाबाट पारित भएको जुन प्रतिवेदन हो, जुन विधेयक हो, त्यो विधेयक आउँदाखेरि विशिष्ट श्रेणी र प्रथम श्रेणी मात्रै होइन, नेपाल सरकारका अन्य जुनसुकै तहका निजामती सेवाका कर्मचारी र अन्य सरकारी सेवाका कर्मचारीलाई समेत यतिसम्म कि विशिष्ट श्रेणीदेखि एउटा कार्यालय सहयोगीसम्म सेवानिवृत्त भएपछि अथवा राजीनामा दिएपछि पनि त्यो कुलिङ अफ पिरियड लाग्न सक्ने गरी यो व्यवस्था भएर आएको देखिन्छ। त्यसकारणले यसका बारेमा हामीले अत्यन्तै गहिरो ढङ्गबाट अध्ययन गरेका छौँ, यसका बारेमा हामीले निष्कर्ष निकालेका छौँ, सत्य तथ्यता हामीले उजागर गरेका छौँ र यसबारेमा हामीले चाहिँ दिनुपर्ने तथ्यगत रिपोर्टहरू पनि दिएका छौँ। विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ।